गाइस, म चाहिँ अहिले चाहिँ यो सिन्साबासी एरियामा छु। एकदम खतरा ठाउँ छ यहाँ चाहिँ होइन। अब गर्मी पनि सुरु भइसक्यो, त्यही भएर चाहिँ यो गर्मी सुरु भइसकेको हुनाले चाहिँ त्यही अनुसारले चाहिँ भिडियोहरू पनि अब गर्मीमा लन्च गरौँ न त भन्ने कुरो हो। अब गर्मीमा अब हेरौँ मान्छेहरू चाहिँ आत्तिरहेको छन् यो गर्मीले, एकदम टेन्सन छ मान्छेहरूलाई, गर्मी यहाँ बढिरहेको छ। तर नेपालमा जस्तो त्यस्तो गर्मी चाहिँ छैन अझै। जापानमा चाहिँ केही समयसम्म अझै त्यस्तो गर्मी चाहिँ हुँदैन। यहाँ धेरै भनेको 36-40सम्म पनि हुँदैन होला जस्तो लाग्छ गर्मी चाहिँ। नेपालमा त अब चाहिँ 45 नै पुगिसक्यो होला गर्मी होइन। अब हेर मान्छेहरू गर्मीले गर्दाखेरि सबै आनन्द तरिकाले आफ्नो फिल्डमा हिँडिरहेछन् होइन। गर्मी हेर टाटु साटु हेर होइन, आनन्द छ, गर्मी छ। आज नयाँ कन्टेन्ट ल्याउँदैछु, आजदेखि नयाँ भिडियोहरू ल्याउँछु। अब त्यो पुरानो कन्टेन्टहरू चाहिँ अब बन्द गरिदिन्छु, अब नयाँ कन्टेन्टहरू आउँदैछ। यसरी मान्छे हिँडिरहेको छ। अलि म कन्फ्युज भएँ कि अगाडि जाने हो कि पछाडि जाने हो भन्ने कुरा म कन्फ्युज भएको छु। यो मान्छेहरू हेर्न सक्नुहुन्छ, यो सबै यो जति पनि छन् सबै विदेशीहरू हो कि होइन, जति घुम्न आएको टुरिस्टहरू हो यिनीहरू चाहिँ। मलाई लाग्छ जहाँसम्म लाग्छ यो साइड हो कि अगाडि नै हो जस्तो लाग्यो मलाई होइन। यो अगाडि साइड हो। मान्छेहरू भिडभाड बढी छ कि होइन, एकदम भिडभाड चलिरहेछ। यो भिडभाडमा फेरि हिँड्दाखेरि पनि गाह्रो हुन्छ कि। ऊ बुढाले मसारेर हिँडिरहेछ होइन। सबै चिजहरू आफ्नो आफ्नो चिजहरूमा नयाँ नयाँ चिजहरू पाउन सकिन्छ, नयाँ नयाँ चिजहरू हेर्न सकिन्छ, त्यही नै हो। यसरी चाहिँ मान्छे चाहिँ ठङ्लङ्ग बिचमा उभियो भने चाहिँ धेरै मान्छेहरूलाई चाहिँ गाह्रो हुन्छ कि हिँड्ने। यो ठाउँ भनेको उभिने ठाउँ होइन कि, पस्ने भयो सन्ट पसिहाल्ने मार्केटभित्र, यहाँ बाटोमा उभिदिने होइन मान्छेलाई भने चाहिँ त्यो ब्लक हुन्छ कि, मान्छे यता आउने जाने मान्छेहरूलाई चाहिँ हिँड्नलाई चाहिँ असहज हुन्छ कि, अलिक कम्फर्टेबल हुँदैन। रुखहरू यसो राखेर युनिक डिजाइन दिएछन् होइन, डिजाइन भनेको राम्रो दिन्छ, फिनिसिङ दिन्छन् कि जापानमा जे जस्तो भयो भने जसले जे भने पनि फिनिसिङ चाहिँ एकदम राम्रो फिनिसिङहरू हुन्छ कि। युनिकहरू जापानको चाहिँ एकदम सस्तो भनेर राम्रो राम्रो कपडाहरू पाउने, तर यही कपडा चाहिँ नेपाल लगेर चाहिँ यिनीहरूले चाहिँ ब्रान्डेड भनेर चाहिँ बेच्छन्। जापानमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ कपडाहरू पनि जुन पायो त्यही बेच्न पाइन्न कि, यो असली हो कि नक्कली हो कि, नक्कली कपडा बेच्न पाइँदैन जापानमा चाहिँ, त्यो छ समस्या। यो चाहिँ यो साइडबाट ट्याक्सीहरू कुदिरहेछ होइन, ट्याक्सीहरू हिँड्न आतुर छ ल मान्छेहरू हेर त कति धेरै छन् मान्छेहरू, यस्तै छन् कि यो सबै यो जापानिजहरूभन्दा बढी जसो विदेशीहरू छन् कि, सबै घुम्न आएको कि। अब यहाँ चाहिँ यो बाटोमा हिँड्न अलिक समस्या अप्ठ्यारो। यो न्यु इयरमा त यहाँ चाहिँ भिडभाड बढी हुन्छ, अझै झन् झन् भिडभाड हुन्छ। ल हेर्नु अगाडि मान्छे आएर छेकिरहेछ, मान्छेहरू हेर कति धेरै छन् मान्छेहरू। अलि अगाडि गएपछि त्यही अनुसार मान्छेहरू देख्न पाइन्छ, रमाइलो छ, अगाडि झन् रमाइलो हुन्छ। कसरी बटारिएको यार मान्छेहरू, लास्टै बटारिदिन्छन् कि एक साइडबाट एक साइडमा स्वाट्ट स्वाट्ट बटारिदिन्छन्, अलिक गाह्रो हुन्छ कि, ठोकिन्छ नि त्यस्तो बेला। तर चाहिँ जापानमा जति भिडभाड भए पनि कस्तो हुन्छ भने चाहिँ तपाईँको चाहिँ ठोकिन्नन् कि, एक आपसमा झ्याप्पै ठोकिँदैनन् कि। नेपालमा त ए ठोकिने, चोरिदिने, लुटिदिने, ओहो दुईवटा त्यो साइडमा रहेछ चिक्सहरू होइन, खतरा चिक्सहरू बसिरहेको थियो। चिक्सहरू त हेर्न पाइयो अरे होइन र। त्यही हो कि नेपालीले नहेरे भयो कि, जापानमा नेपालीले नहेर्ने विदेशीलाई हेर्न पाइन्छ, कति राम्रो तिमी, कस्तो राम्रो तिम्रो होइन गाला भनेर चाहिँ त्यो भन्न पाइयो कि। नेपालीलाई त कहिले पनि त्यो नभन्नु। मैले चाहिँ एयरपोर्ट लगाएको छु कानमा, फेरि फस्ला अस्ति, ओहो खत्रै ड्रेसहरू चाहिँ ड्रेसअपहरू खतरा खतरा हिँड हालिदिन्छन्। ओह हात सात छोपेर हिँड्न पाइयो आफ्नो गर्लफ्रेन्डसँग। ल मैले चाहिँ होइन कि भन्ने सोचेको थिएँ, तर रहेछ, यही साइडमा रहेछ। हेर्नु नि त जिरो फिगर, यसको कम्मर त 24-26 होला है, च्याप्पा हातमा त्यो आउने कम्मर कि। ओह यसले पनि लटारिरहेको सिलु जस्तै देख्छु त। ल यहाँ पनि उसले चाहिँ आफ्नो वाइफलाई कफी खिलाउँदैछ। कसैले चाहिँ हात छोप्दा छोप्दै थाकेछ, हात छोप्यो। तल ठुला ठुला साँप्राहरू पनि हेर्न पाइन्छ।
हो बडी देखाउन हिँड्ने खान चुतियाहरू हिँड्न पाइयो क्या, देखाउन पाइयो, आफ्नो भएको चिजहरू देखाउन पाइयो, त्यही हो। हो my God, हेर त त्यहाँ पछाडि उठेको माउन्टेन, अलि ठुलै खाले माउन्टेन हो यो। यो माउन्टेनमा चढ्दाखेरि अलि होस पुऱ्याउनु पर्ने हुन्छ, नत्र भने त अलिक अप्ठ्यारो पर्न जान्छ कि। माउन्टेन अनुसार हुन्छ नि त, जुन पाइ त्यही माउन्टेनमा ल अगाडि आयो। मेन भनेको यहीँ हो, ब्रिज भएको यहीँ हो, सबै चिज गर्ने यहीँ हो। अब यहाँ चाहिँ स्पाइडरम्यानहरू पनि झुन्डिराखेको हुन्छन्, सबै चिज झुन्डिराखेको हुन्छ। ऊ स्पाइडरम्यान छ, आज स्पाइडरम्यान देखाइदिन्छु गाइस, स्पाइडरम्यान पनि छ। हेरौँ स्पाइडरम्यानलाई नि हेरौँ होइन। स्पाइडरम्यान झुन्डिराखेको हुन्छ कि यहाँ चाहिँ, टार्गेट भनेको स्पाइडरम्यानको यहाँ चाहिँ। त्यसलाई अलि एकैछिनपछि फेरि पुलिसले लिएर जान सक्छ त्यसलाई होइन। यहाँ हो, जे हुनु छ जे गर्नु छ यहीँ गर्ने हो अब आज होइन। मेरो चाहिँ मेन टार्गेट भनेको आज यहीँको टार्गेट छ। हेरौँ अब कस्तो हुन्छ, कतिको मान्छेले चाहिँ माया गरिदिन्छ। अब मेरो फ्यानहरू त छन् क्यारे। ए पैसा माग्ने तरिका यो गर्मीमा गाह्रो त गाह्रो। ओहो स्पाइडरम्यानको जुत्ता चाहिँ भएन कि। ल नाइस नाइस, ल हेर्दै यो स्पाइडरम्यान हो, हाने हो, उसले पऱ्यो, उसले तल चाहिँ हान्न सक्छ को। ल स्पाइडरम्यान वाउ, ल वा